शक्ति आफ्नो अड्डामा बिक्की सहित ती गुण्डाहरूलाई पनि राखेर खुब खुसी भएर बसेका थिए। उनीहरूले अब रामको समाज जसरी भए पनि ध्वस्त पार्नुपर्छ, रामका गाउँलेहरूलाई मार्नुपर्छ भनेर योजना त बनाएका थिए, तर कहिले मार्ने के गर्ने भनेर चाहिँ फिक्स गरेका थिएनन् नि त। श्रुति र सिर्जना चाहिँ हस्याङ र फस्याङ गर्दै दौडिँदै आउँछन्। अनि शक्तिजी, हामी तपाईँका दुईटा सुराकीहरूले आज तपाईँका लागि एकदमै राम्रो खबर लिएर आएका छौँ, एकदमै विशेष हुनेछ तपाईँलाई आजको रात भन्छन्। अनि शक्तिले त के हो त्यो रामे गाउँ छोडेर सहरतिर गए कि क्या हो भनेर सोद्धाखेरि त्यस्तो होइन नि, आज त त्यो रामेले सबै गाउँलेहरूलाई घरमा बोलाएको थियो अनि रामेले त गाउँलेहरू सबैलाई आफ्नो आफ्नो घरमा सुत्न भनेको छ। अब चाहिँ हामीले यही मौकाको फाइदा उठाउनु पर्छ है, गाउँलेहरूलाई एक एक गरेर हामीले तल आउनु पर्छ भनेर सिर्जनाले भन्छन्। अनि त्यसपछि त बिक्कीले जबसम्म त्यो रामे गाउँमा हुन्छ नि तबसम्म हामीले गाउँलेहरूको केही बिगार्न सक्दैनौँ, त्यो रामेलाई एक रातको लागि मात्रै यो गाउँबाट बाहिर पठाउनुहोस्, त्यसपछि हामीले त्यसको गाउँ परिवारलाई नै खत्तम पारिदिन्छौँ भन्छन्। अनि त्यसपछि त श्रुतिले हे त्यसको त तपाईँ चिन्तै नगर्नुहोस् न, त्यो कुरालाई तपाईँले पिर मान्नु पर्दैन कि अब कसरी हुन्छ हामीले चाहिँ आजको यो हाम्रो योजनालाई सफल बनाउने हो, म तपाईँहरूलाई साथ दिनको लागि तपाईँहरूसँग हिँड्छु, सिर्जना घरमा बसेर त्यो रामेलाई भुलाउँछु, अनि त्यसपछि त गाउँलेहरूलाई एकाएक गरेर मार्नु परेन त, अब त्यसरी एक एकजना सबै आफ्नो आफ्नो घरमा बसाऊ भनेको छ रामले भन्छन्। अनि त्यसपछि त अब तिनीहरूको कुरा सुनेपछि शक्तिलाई पनि मनपर्छ, ए ल त्यस्तो हो भने आज बेलुकी हामीले जसरी पनि त्यो रामेको गाउँलेलाई सखाप पार्नुपर्छ भन्छन्। ल अब त्यसै गरौँ, एकजनाले रामेलाई भुलायो अनि अरू हामी सबैजना मिलेर चाहिँ 2 घन्टामा गाउँलेहरूलाई सखाप पार्नुपर्छ है भनेर शक्तिले पनि हुन्छ भनिसकेपछि चाहिँ सिर्जनाले ल ल दिदीले तपाईँहरूलाई साथ दिन्छ, मैले रामेलाई भुलाइहाल्छु नि, त्यसपछि त हाम्रो काम तमाम भइहाल्छ नि भन्छन्। अनि शक्तिले चाहिँ ल अब तिमीहरू जाऊ त्यहाँ गएर तयारी गर्दै गराऊ, हामी चाहिँ ठिक 12 बजे आउँछौँ, त्यहाँ केही गडबडी हुनु हुँदैन नि भनेर उनीहरूलाई अराएर पठाउने बेलामा श्रुति भने केही गडबडी हुँदैन शक्तिजी, सबै कुरा एकदमै पर्फेक्ट हुन्छ, अब आज सबैजना एकैसाथ मारिनेछन्, भोलि बिहान चाहिँ त्यो रामेले थाहा पाउनेछ शक्ति कस्तो खाले मान्छे हो भनेर भन्छन् र बरु यसो अलिकति भए पनि सगुन पाउन पाए हुन्थ्यो, कस्तो हात चिलाएको छ भन्छन्। तिनीहरूको त्यो लोभ देख्दाखेरि चाहिँ शक्ति बिक्की ती गुन्डाहरू अचम्म मानेर हेरिरहेका थिए। अनि अझ सिर्जनाले त्यही त नि, अब केही शुभ कार्य गर्नु अगाडि यसो सगुन राखेको राम्रो हुन्छ अरे कि, सगुन नराखिकन गरेको कामले खासै लाभ दिँदैन अरे, त्यही भएर अब यति ठुलो काममा हात हाल्न थालेका छौँ, अलिकति धेरै त परेको थिएन, अलिकति यसो सगुन राख्न पाए राम्रो हुन्थ्यो कि भन्छन्। अनि त्यसपछि त शक्ति हाँसेर ल ल मैले बुझेँ तिमीहरूको कुरा भन्दै दुईटा बिटो पैसा फालिदिन्छन्। अनि त्यो पैसा पाएपछि श्रुति र सिर्जना मक्खै 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्दाखेरि बरु कुकुरको पुच्छर चाहिँ सिधा हुन्थ्यो होला, तर यी दुईटी दिदीबहिनी कहिल्यै सिधा हुने भएनन्। अनि त्यसरी पैसा दिइसकेपछि त ल अब हाम्रो काम जसरी हुन्छ सफल पार्नु पर्यो, हाम्रो काम सफल भएपछि यस्ता जाब पैसाकै बिटा त कति पाउँछौ कति पाउँछौ भनेर शक्तिले तिनीहरूलाई त्यहाँबाट पठाउँछन्। अनि दुईटी पनि अब पैसा पाएपछि मक्ख त्यही पैसा हेर्दै र सुँग्दै चाट्दै घरतिर जान्छन्। अनि त्यसपछि त शक्ति त एकदमै खुसी भएर रामे अब तेरो समाप्तिका लागि मैले भन्दा पनि तेरै आफ्नाले चाहिँ तँलाई सक्नेछन् भनेर खुब खुसी हुन्छन्। यता राम चाहिँ रमेश दाईको घरमा चिया खाएका थिए। रमेश दाई अनि चतुरे र नकुल दाई पनि त्यहीँ थिए। त्यसपछि रमेश दाईले राम भाइ तिमीले भन्न खोजेको चाहिँ के हो? तिमीले शक्तिले जति बेला पनि हाम्रो समाजमाथि आक्रमण गर्न सक्छ भन्छौ, फेरि घरमा सबैजना एक्लै एक्लै बस्ने भन्छौ, तिमीले भन्न खोजेको चाहिँ के हो? हामीले तिम्रो कुरा नबुझेको हो कि कसो हो भनेर सोद्धाखेरि कुरो प्रश्न छ त दाइ, अब सबैजना आफ्नो आफ्नो घरमा सुरक्षित भएर बस्ने नि त, अब यहाँभन्दा पनि कति कुरो प्रश्न हुनु पर्यो र भन्छन्। अनि त्यसपछि त त्यस्तो हुन्छ त, तपाईँले त हामीलाई बचाउन होइन, तपाईँले हामीलाई मार्न लाग्नु भएको छ, एक्लै एक्लै बसेर पनि कोही सुरक्षित हुन सक्छ? शक्तिका गुन्डाहरू आए भने के गर्ने त भनेर चतुरेले पनि भन्छन्। ती नकुल दाइले पनि ल हामी त्यसरी घरमा एक्लै एक्लै लुकेर बस्यौँ भने हामी बाँच्छौँ भन्ने प्रश्न आधार के छ ल एउटा भन् त भन्दाखेरि कुरा प्रष्टै त छ नि दाइ, शक्तिका गुन्डाहरू आए भने हामी हाम्रै घरको भकारीभित्र लुक्ने नि त, अनि त्यसपछि हाम्रो ज्यान बाँचेन र तपाईँ आफै विचार गर्नुहोस् त, सबैजना एकै ठाउँमा हुँदाखेरि लुक्न कति गाह्रो हुन्छ, एक्लै एक्लै भइयो भने सजिलै लुक्न सकिँदैन त भनेका थिए। अनि त्यसपछि त चतुरे रिसाउँदै कस्तो नचाहिने कुरा गर्नुभएको हो कि रामदाई, यो केटाकेटीको खेल हो र त्यसरी मार्नै भनेर हात हतियार सहित त्यस्ता गुन्डाहरू आएपछि त्यो भकारीमा चाहिँ हेर्दैनन् र तपाईँको बुद्धिले त हामी बाँच्ने होइन, पक्का नि मर्छौँ भन्छन्। अनि त्यसपछि त रामले ए बाबा मैले समाजका मान्छेहरू कसैलाई पनि केही हुन नदिए भएन, यदि कसैलाई केही छुसुक्क अलिकति पनि तलमाथि केही भएछ भने भोलि बिहानै चौकी गएर म विरुद्ध मुद्दा हालिदिनुहोस्, म जहाँ जान पनि तयार छु, तर यो खेलमा चाहिँ तपाईहरुले मलाई साथ दिनुपर्छ। यो राम र रामको परिवार अनि समाजको खेल हो, त्यो शक्तिलाई त कुनै पनि हालतमा जित्न दिने होइन भन्छन्। र अझ यो त लुकाछिपीको खेल हो, जतिखेर पनि यहाँ नियम परिवर्तन हुन सक्छ भनेर राम त्यहाँबाट गएका थिए। तर ती रामकै गाउँलेहरूलाई हेर्नुहोस् त, विश्वासै छैन राममाथि। अब रामले आफ्नो गाउँ आफ्नो परिवारलाई बचाउनको लागि कति कति कुराहरू गरिरहेका छन्, आफ्नो परिवारलाई जुनसुकै हालतमा भए पनि बचाएका छन्, समाजका मान्छेहरूलाई त्यस्तै सहयोग गरिरहेका छन्। तर पनि अहिले राममाथि चाहिँ कसैले विश्वास गरेका छैनन्। अझ त अझ रमेश दाइले पनि विश्वास गरेका छैनन्। यो रामेको बुद्धिमा लागियो भने हामी पक्का मरिन्छ, अब हामीले नै केही न केही चाहिँ सोच्नै पर्छ भन्छन्। रात छिप्पिसकेको थियो अनि श्रुति त नेतिनी बनेर उहाँ अगाडि अगाडि आएकी थिइन्। तिनका पछाडि ती शक्तिका गुन्डाहरू सबै थिए, बिक्की पनि थियो। अनि कविताको घरमा आएर यो जुखुरीलाई घिच्याएर बाहिर निकाल हो त, आज अब सबैलाई एक एक गरेर मार्नुपर्छ भनेर कविताको घरमा पठाएकी थिइन्। त्यहाँ कोही पनि हुँदा रहेनछन्। अनि तिनीहरू बाहिर फर्किन्छन् र यो घरमा त कोही पनि छैन भन्छन्। अनि त्यसो भए पक्कै पनि चतुरेको घरमा हुनुपर्छ, हामी त्यतै जाउँ भनेर फेरि उनी अघि अघि लाग्छिन्। अनि ती केटाहरू पछि पछि लाग्छन्, ढोका फोरेर जाऊ भित्र, तिनीहरू सबैलाई यता बाहिर लिएर आओ, आज तिनीहरूलाई यहीँ सक्नुपर्छ भनेकी थिइन्। चतुरेको घरमा पनि कोही पनि हुँदा रहेनछन्, अनि यो घरमा पनि कोही पनि छैनन् त, गाउँमै कोही छैनन् त भनेर सबैले कुरा गरिसकेपछि चाहिँ श्रुतिले अब अहिले शक्तिजी त्यहाँ बाटोमा हुनुहुन्छ, पहिला त्यहाँ जाउँ अनि त्यसपछि के गर्नुपर्छ गरौँला भनेर फेरि उहाँ शक्ति भएको ठाउँमा जान्छन्। शक्ति चाहिँ अब कतिखेर तिनीहरूले गाउँलेहरूलाई मारेर आउँछन् भन्ने भएर होला कुरेर बसिरहेका थिए। अनि त्यो घरमा त कोही पनि छैन, उता पनि गयो त्यहाँ पनि कोही पनि छैन भनिसकेपछि श्रुतिले चाहिँ पक्कै पनि सबैजना त्यही रमेशकै घरमा गएर लुकेका होलान्, मेरो विचारमा चाहिँ अब तिनीहरू एक्लै एक्लै लुकेर बाँच्न सक्दैनौ भन्ने भएर नै रमेशको घरमा गएर एकजुट भएका होलान्, हामी त्यतै जाउँ भन्छन्। अनि शक्तिले हुन्छ नि त त्यतै जाउँ भन्छन्। अनि त्यसपछि त शक्ति, श्रुति, बिक्की ती गुन्डाहरू सबैजना रमेशको घरमा जान्छन्। रमेशको घरमा गइसकेपछि पनि ल पक्कै पनि तिनीहरू यहीँ छन्, डरले चाहिँ तिनीहरू यहाँ आएर लुकेको हुनुपर्छ, ल सबैजना जाओ अनि तिनीहरूलाई एक एक गरेर बाहिर लिएर आओ, आज तिनीहरू कोही पनि बाँच्दैनन् भनेर खुब अर्डर दिएर रमेश दाईको घरभित्र पठाएका थिए। रमेश दाईको घरभित्र पनि कोही पनि हुँदा रहन्छन्, तिनीहरू रित्तै आउँछन्। अनि त्यसपछि त यो घरमा पनि कोही छैन भनिसकेपछि सबै गाउँलेहरू कहाँ गए त भन्दै शक्ति अलि अचम्म माने जस्तो गर्छन् र कतै त्यो रामेले हाम्रो योजना थाहा पाएर त्यसले आफ्नो योजना त परिवर्तन गरेन, मेरो विचारमा रामेले योजना थाहा पाएर पक्कै पनि सबै गाउँलेहरूलाई आफ्नै घरमा लगेर राखेको हुनुपर्छ, हामी त्यही रामेकै घरमा जाउँ भन्दाखेरि श्रुति त बो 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 म त त्यो घरमा जान्न है, रामेले मलाई देखेपछि त कुरा बिग्रिन सक्छ, त्यही भएर बरु तपाईँहरू जानुहोस्, गएर सबैको खेल खतम गरेर आउनुहोस्, म चाहिँ जाँदिनँ भन्छन्। अनि त्यसपछि त शक्ति, बिक्की ती गुन्डाहरू चाहिँ रामको घरतिर जान्छन्। उनीहरू खुब जोसिएर यति लामो लामो तरबार लिएर उहाँ रिसाले आगो हुँदै रामको आँगनमा गएका थिए। रामको आँगनमा त त्यहाँ सेतो कलरले पुरा लाइन पो बनाएको रहेछ। अनि त्यो लाइन देखेर उनीहरू यसो झस्किन मात्रै के भ्याएका थिए, उतापट्टि त रामै उभिएका रहेछन्। पछाडिपट्टि उहाँ हातमा बडेमानको त्यो खुकुरी लिएर उता बाटोपट्टि फर्किएर बसिरहेका रहेछन्। अनि त्यसपछि त त्यहाँ रामलाई, रामको हातमा त्यो खुकुरीलाई देखेपछि त तिनीहरू अलिकति भए पनि हच्किन्छन्, एकदमै अचम्म मान्छन्। केही बेरपछि राम तिनीहरूतिर फर्किएर खुब घुरेर हेरेका थिए। अनि शक्तिले तैँले हाम्रो योजना कसरी थाहा पाइस्, अनि गाउँलेहरू यतिखेर कहाँ छन् भनेर सोधेका थिए। अनि त्यसपछि त राम मुसुक्क मुस्कुराउँछन्। सिर्जना अघि नै रामलाई भुलाउन बस्छु भनेर बसेकी थिइन् नि, त्यतिखेर पनि सिर्जना पिँढीमा बस्दाखेरि राम केही सोचे जस्तो गरेर यता र उता यता र उता आँगनमा हिँडेको हिँडै गरेका रहेछन्। अनि केही बेरपछि गाउँलेहरू काङकाङ र कुङकुङ खाङखाङ र खुङखुङ गर्दै एकदम चिबे कराए झैँ गरेर कराउँदै आउँछन्। अनि रमेश दाइले के हो राम भाइ, तिमीले अघि नै हामीलाई सबैजना आफ्नो आफ्नो घरमा सुरक्षित भएर बस्नु भनेका होइन, अनि अहिले फेरि हामी सबैजनाले यहाँ किन बोलाएको भन्दाखेरि रामले मैले आज 10 किलो खसीको मासु ल्याएर पकाएको छु, अनि त्यही भएर सबैजना गाउँलेहरूलाई भोज खुवाउँ कि भन्ने सोचेर तपाईँहरूलाई यहाँ बोलाएको, आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्छन्। अनि अब खसीको मासु भनेपछि छतुरी फेरि ए खसीको मासु नै पकाउनु भएको, अनि खानपिनको व्यवस्था कता छ त भनेर सोधेका थिए। भित्रबाट कमलाले यता छ बाबु यता छ, सबै गाउँलेहरूलाई लिएर आउनुहोस् है यता खाना भन्दाखेरि ए ल ल हुन्छ भाउजू हुन्छ, ल पस्किँदै गर्नु भनेर ल ल जाम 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 खसीको मासु रहेछ भनेर सबैलाई घिच्याउँदै चतुरी पनि भित्र जान्छन्। अनि त्यसपछि त सृजना त्यहीँ बाहिर बसेको थिइन्, उहाँ खसीको मासु पाकेको छ अरे भित्र हिँड त पनि जाम भन्दाखेरि नाइ नाइ म जान्न भनेर सिर्जना त्यहीँ बस्न खोजिरहेकी थिइन्। रामले भने जबरजस्ती तान्दै लिएर जान्छन् र ढोकाबाट भित्र हुल्दिसकेपछि उनले त बाहिरबाट चुकुर लगाइदिन्छन् अनि तालासाला लगाइदिएर चाबी हातमा लिएर मक्ख परेका रहेछन्। ती सबै कुराहरू याद गरेपछि त राम झन् खुसी भएर हाँस्न थाल्छन्। यतिखेर मेरा गाउँलेहरू त्यो कोठाभित्र मस्त निदाइरहेका छन्, आनन्दले सबैजना यहीँ बसेका छन्। राम जिउँदो भइन्जेलसम्म तैँले मेरा गाउँलेहरूलाई हात पनि लगाउँदैन शक्ति, म त यो गाउँको सिपाही हो, सिपाही यहाँ पहरा दिने हुँदा हुँदै गाउँलेहरूलाई केही हुन्छ कि क्या हो भन्छन् र मैले तिमीहरूको अगाडि एउटा रेखा खिचिदिएको छु, त्यो रेखा तिमीहरूको लागि लक्ष्मण रेखा हुन्छ। यदि तिमीहरू कसैमा हिम्मत छ भने त्यो रेखा नागेर आओ, कसम जो यो घेराभित्र आउँछ नि त्यो जिउँदो फर्किएर जान पाउँदैन भनेका थिए। एउटा चाहिँ खुब जोसिएर उहाँ तरबार लिएर गे भन्दै चिच्चाएका थिए, शक्तिले रोकिदिन्छन्। अनि त्यसपछि त राम त्यो खुकुरी हातमा लिएर अगाडि अगाडि बढेका थिए, शक्ति र शक्तिका गुन्डाहरू पछाडि पछाडि हटिरहेका थिए। अनि यसरी राम अगाडि बढ्दै गर्दा तिनीहरू पछाडि हट्दै जान्छन् र अनि उनीहरू त सबैजना त्यहाँबाट जान्छन्। आखिर रामले शक्तिलाई आफ्नो आँगनबाट रित्तै हात फर्काइदिए। गाउँलेहरूलाई मार्छु भनेर त्यति बिति योजना बनाएका सुर्ती र सिर्जनालाई पैसा खुवाएको पनि केही काम लागेन। अब चाहिँ शक्तिलाई त्यो आँगनबाट मात्रै होइन गाउँबाट पनि सधैँका लागि खेद्नुपर्छ अनि रामको परिवार र समाज सबै आनन्दले बस्नुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।